कतै घुम्न जाने सोचमा हुनुहुन्छ? हुनुहुन्छ भने एकैछिन यता हेर्नुहोस् है त। यो गुराँसको राजधानीमा कहाँबाट कसरी जाने म बताउँदैछु। के यो स्थान स्वर्ग समान छैन र? कुन ठाउँ होला त यो चिन्नुहुन्छ? छैन भने म बताउँछु नि, किन चिन्ता लिनुहुन्छ? यदि वसन्त ऋतुमा कतै घुम्न जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो स्थान उत्कृष्ट गन्तव्य हुन सक्छ। वसन्त ऋतुको सुरुवातसँगै यस स्थानमा पुग्ने जो कोहीलाई वनै ढाकेर ढकमक्क फुलेका गुराँसका फुलहरूले स्वागत गर्दछन्। समुद्र सतहबाट 2874 मिटर उचाइमा रहेको यो ठाउँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ र यो संसारभरका पर्यटकहरूको मन जित्ने लोकप्रिय पदयात्रा गन्तव्य पनि हो। सूर्योदयको सुनौलो दृश्य हेर्नको लागि यो ठाउँ संसारकै उत्कृष्ट 10 भित्र पर्दछ। बिहान सबेरै सूर्योदयको बेला नजिकैको पुनहिलबाट अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल र माछापुच्छ्रे हिमालहरू सुनौलो घामको प्रकाशमा सुन जस्तै चम्किएको देख्दा साँच्चै स्वर्गै पुगेको अनुभूति गराउँछ। यहाँको जङ्गल पुरै रङ्गी चङ्गी गुराँसका वृक्षहरूले ढाकिएका छन् र त वसन्त ऋतुमा पुरै जङ्गलैभरि फुल्ने लाली गुराँसले बेहुलीले घुम्टी ओढे झैँ पाखाहरू अत्यन्तै शोभायमान भएर प्राकृतिक रङ्ग छरिरहेका हुन्छन्। यही प्राकृतिक सौन्दर्यको कारण घोरेपानीलाई प्रकृति प्रेमीहरूको स्वर्ग नै भनिन्छ। घोरेपानीको नाम निकै रोचक इतिहाससँग जोडिएको छ। धेरै अगाडि यहाँबाट हिमाल पार गर्ने व्यापारीहरू घोडा लिएर यात्रा गर्ने गर्थे र यही ठाउँमा रोकेर घोडालाई पानी खुवाउँथे। त्यसैले यस स्थानको नाम घोडा र पानी जोडेर घोडेपानी भन्न थालियो। बिस्तारै अपभ्रंश हुँदै अहिले घोरेपानीको नामले परिचित छ। यहाँ पुग्न पोखराबाट 45 किलोमिटर टाढा रहेको नयाँ पुलबाट यात्रा सुरु हुन्छ। नयाँ पुलबाट पदयात्रा गर्दै अलि छिटो हिँड्न सके 2 दिन र बिस्तारै गए 3 दिनमा पुग्न सकिन्छ। पहिलो दिनको यात्रामा उल्लेरी गाउँ पुगेर बास बसिन्छ। दोस्रो दिन घना जङ्गल हुँदै यात्रा सुरु हुन्छ र केही घन्टाको उकालो हिँडाइपछि घोरेपानी पुगिन्छ र बास बसिन्छ। तेस्रो दिन सबेरै 1 घन्टाको उकालो चढेपछि सूर्योदयको सुनौलो दृश्यको मज्जा लिन प्रसिद्ध भ्यू पोइन्ट पुनहिल पुगिन्छ। पदयात्राको क्रममा उकालो, ओह्रालो, डाँडा, पाखा, खोला, झरना र हरियाली वन जङ्गल पार गर्नुपर्ने हुन्छ। कहिले कुहिरोले ढाकिएको डाँडा, कहिले खुल्ला आकाश र टाढासम्म देखिने हिमालको दृश्यले हरेक पाइलामा रोमाञ्चकले भरिदिन्छ। बाटोभरि लाली गुराँसका जङ्गल, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज र चिसो हिमाली हावाले यात्रालाई झनै आनन्ददायी बनाइदिन्छ। शान्त वातावरण, हिमालको अद्भुत दृश्य र स्थानीय गुरुङ तथा मगर संस्कृतिको मिठासले भरिएको घोरेपानी साँच्चीकै नेपालकै एक अनुपम पर्यटकीय रत्न नै हो। यदि तपाईँ पनि प्रकृतिको काखमा रमाउँदै अद्भुत आनन्द लिन चाहनुहुन्छ भने जीवनमा एकपटक घोरेपानी पुग्नै पर्ने हुन्छ।